पनि हामी अनुशासित र मर्यादित तरिकाले उक्त घटनाको घोर निन्दा गर्दै दोषी उप कडाभन्दा कडा कानुनी कारबाहीको माग गर्दै हामी यो सशक्त आज छैटौँ यो आन्दोलन हामी क्रमिक रूपले आज छैटौँ रूपमा हामी आन्दोलनलाई अगाडि बढाइरहेका छौँ। र आज हामी सौभाग्यशाली छौँ। आजको कार्यक्रममा हामीले कानुन निर्माता, देशको कानुन निर्माता जो कानुन न्याय तथा मानव अधिकार समितिका सभापतिज्यूलाई प्रमुख अतिथिको रूपमा पाएका छौँ। हामी विश्वस्त छौँ र हामी उहाँलाई एउटा अनुरोध पनि गर्न चाहन्छौँ त्यो उहाँ कानुन निर्माण गर्ने तहमा हुनुहुन्छ। हामी एउटा 60 लाख दलित सधैँ यसरी नै हेपिनुपर्ने, चेपिनुपर्ने, मरिनुपर्ने हो त? अब यसको लागि के देशमा दलितहरूलाई उपेक्षित सधैँ राज्यको तर्फबाट उपेक्षित गर्ने हो त? र हामी यसरी उपेक्षित भइरहने हो त? यी कुराहरू राख्दै अबका दिनहरूमा यस्ता घटनाहरू नघटुन् भन्नको लागि हामी उहाँलाई कडाभन्दा कडा सर्वोच्च सहित आजीवन कारावासको कानुनी व्यवस्थाको माग गर्दै उक्त घटनाप्रति दोषीलाई हुन सक्ने अहिलेसम्मका घटनाविधिलाई हेरेर जाँदा घटनामा जो 32 जनालाई हिरासतमा लिएको छ उहाँहरूलाई के कस्ता कानुनी कारबाही हुन सक्छ र हाम्रो समितिको तर्फबाट कस्तो खालको चाहिँ उहाँहरूलाई कानुनको दायरामा ल्याउनको निमित्त के कस्ता खालको पहल भएको छ र राज्यको तर्फबाट पनि कानुनी प्रक्रियामा उहाँलाई कानुनी कारबाही गर्नको निमित्त कस्तो खालको प्रक्रिया अगाडि बढेको छ, यहाँ सबैको माझमा कुरा राखिदिनु हुनको लागि आजका प्रमुख अतिथि प्रतिनिधि सभा सांसद, कानुन न्याय तथा मानव अधिकार समितिका सभापति आजका प्रमुख अतिथि माननीय कृश्नभक्त पोख्रेलजीलाई आफ्नो भनाइ राखिदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद विजयजी। आजको 21औं शताब्दीमा पनि नेपाली समाजमा जातीय विभेद छ, त्यो विभेदको नाममा सामूहिक हत्या हुन्छ भनेर अनि त्यसको विरोधमा यो र्याली सभा गर्नुपर्ने जुन एउटा परिस्थिति छ, त्यो परिस्थितिलाई चिर्दै यहाँहरूले यहाँ कुन राजनीतिक आस्था होइन, सबै राजनीतिक आस्था विचार बोकेकाहरू एकताबद्ध भइकन आयोजना गर्नुभएको यस बृहत विरोध सभाका अध्यक्षज्यू, भरतपुर महानगरपालिकाका आदरणीय उपप्रमुख पार्वती शाहजी, दलित आन्दोलनका सबै अगुवा मित्रहरू, नेपाल बार एसोसिएसन चितवन जिल्ला अदालत इकाइका पूर्व अध्यक्ष गोपीजी लगायत सम्पूर्ण यो अभियानमा जुट्नुभएका अभियन्ता साथीहरू, हार्दिक अभिवादन नमस्कार टक्राउन चाहन्छु। रुकुम पश्चिम सोताको घटना, दक्षिण अफ्रिकामा कालाहरूमाथि जुन विभेद नेल्सन मण्डेलाले विजय हासिल गर्नु अगाडि भएको थियो, त्यस्तै अर्को स्वरूप हो कि एउटा युवा र युवतीको बीचमा प्रेम भएर विवाह गर्नका लागि समाज यसको विपक्षमा उभिएर एउटालाई होइन, दुईटालाई होइन, भागेका तमाम मान्छेहरूलाई मार्ने उद्देश्यका साथ छ छ जना युवाहरूलाई मारेर फेरि नदीमा लगेर जुन फसाइएको छ, यो सिङ्गो नेपाली समाजको निमित्त कलङ्क हो र मानवता विरोधीको अपराध हो। हामीले 2020 सालदेखि कानुन बनाएर जातिपाती अन्त्य हुन्छ भने, तर हाम्रो प्रत्येक घर घरमा जुन मानसिकताबाट गुज्रिएको छ, त्रुटिपूर्ण सामाजिक मान्यताको एउटा जालो जबरजस्त गाडिएको छ। मेरा बाले दीपिका दाईलाई पानी नछोए कामी भनेर भनेको, मैले यति भन्दा के होला र भनेर मैले पनि भनिरहने, अनि अन्याय परेर पुलिसमा जाँदा ए अरू केही त गरे होइन, त्यही कामी भने हो, त्यही पानी नछो भने हो, भइहाल्यो नि त, माफी माग मिल भनेर मिलाउने कुराको जहिलेसम्म अन्त्य हुँदैन, जहिलेसम्म जातको आधारमा शब्दसम्म उच्चारण गरेर विभेद गर्छ भने पनि तिनलाई दण्डको अधिकतम कठघराभित्र उभ्याइँदैन तबसम्म यो हुन्छ। यो धेरै वर्ष उभ्याउनु पनि पर्दैन। मैले त संसदमा कानुन न्याय मानवाधिकार समितिको बैठक राखेर गृहमन्त्री, गृह सचिव, आइजिपी, महाधिवक्ता सबैलाई बोलाएर बैठकमा भने कि कम्तीमा 2 वर्ष, धेरै पर्दैन, 2 वर्ष मात्रै जातको आधारमा हुने कुनै पनि विभेदका घटनाहरूका लागि अनुसन्धान गर्ने, पाएसम्म दलितै अफिसर, नपाए पनि दलितको बारेमा संवेदनशील ढङ्गबाट आवाज उठाउने अफिसरको अध्यक्षतामा जिल्ला जिल्लामा महिला सेल गठन गरे जस्तै गरी दलित सेल गठन गर्नुहोस् र त्यो दलित सेलमा आएका दलित दाजुभाइ दिदीबहिनीहरूको केस कुनै आउँछ भने कतै पूर्वाग्रह नराखिकन आज सयौं वर्ष माथिल्लो जातिले अन्याय गर्दा सहिरहे दलितहरूले कहीँ एक दुईवटा त्यस्तो परेछ भने पनि घुन पिसिए झैँ पिसिउन् बरु, तर नेपाली समाजमा 2 वर्षपछि अब जातको आधारमा हुने विभेद छैन भन्ने संकल्प गर्न पनि यो काम गरौँ भनेर मैले भने। र मैले व्यक्तिगत भने होइन, मेरो कानुन न्याय मानवाधिकार समिति जहाँ काङ्ग्रेसको बालकृष्ण खाँड दाई त्यसको सदस्य हुनुहुन्छ, माननीय शेरबहादुर देउवा त्यो समितिको सदस्य हुनुहुन्छ, माननीय सुभाष नेवान त्यो समितिको सदस्य हुनुहुन्छ र चारै दल जो संसदमा छन् तिनका प्रमुख सचेतक छन्। त्यो समितिले सरकारका नाममा यो निर्देशन दिएको छ र गृहमन्त्रीजीले म यस विषयमा सकारात्मक छु भन्नुभएको छ। कानुनले अरू कुरा परिवर्तन गर्न सक्दो रहेछ, तर हजारौं वर्षदेखिको यो त्रुटिपूर्ण मान्यता, हाम्रा बाबुआमादेखि सर्दै आएको मान्यतालाई एकचोटि च्यातेर मुखले भनेर भएन, अब राम्रो चालले भनेर भएन, अब दण्डको कठघरामा लगेर त्यो पनि अधिकतम हामीले 6-7 वर्षसम्म हाम्रो फलानु पार्वतीपुर गाउँमा फलानुलाई कामी भनेर पानी छुन नदिएको त्यो त 7 वर्षको जेल बसेछ भनेर एउटा त्यहाँ भनौँ, भण्डारामा एउटा भनौँ, माडीमा एउटा भनौँ, कहाँ कहाँ भनौँ, एक वर्षभित्र यो सकिन्छ। तर केही भने पनि जातको आधारमा विभेद गरे पनि माफी मागेपछि गाउँका प्रतिनिधिले पनि सबैले त्यस्तो व्यवहार गर्ने, पुलिसमा गए पुलिसले त्यस्तो व्यवहार गर्ने। 2074-75मा जम्मा 55वटा केस परेछ। साँच्चै 55वटा मात्रै हो त जातको आधारमा विभेद भएको नेपालमा एक वर्षमा? होइन, हजार हजार छन्। 55वटा उजुरी परेको मध्ये 21वटा मात्रै सफल भएछ, अरू त सबै जसले अन्याय गर्यो तिनले जितेछन्। यस्तो चिज जहिलेसम्म रहन्छ तहिलेसम्म नेपाली समाजमा रहेको जातिपाती विभेद अन्त्य हुन सक्दैन। त्यसैले गर्दा मैले अर्को पनि के प्रस्ताव राखेको छु र मैले संसदमा त्यो चाहिँ मैले समितिबाट निर्देशन दिएको होइन, समितिमा मैले के प्रस्ताव राखेको छु भने हाम्रो निर्वाचित महिला सदस्यको अध्यक्षतामा वा बोर्ड जो बोर्ड मेम्बर हुनुहुन्छ नगरपालिका स्थानीय तहमा दलित बोर्ड मेम्बरको अध्यक्षतामा सबै राजनीतिक दलको सहभागिता हुने गरी दलितमाथि विभेद उन्मूलन प्यारालिगल कमिटी भनेर एउटा कमिटी गठन गरौँ। त्यो कमिटीले निर्भीक नभइकन गाउँ गाउँमा कुनै पनि यस्तो घटना घटित भयो भन्ने बित्तिकै समाएर उसलाई कानुनी सहायता चाहिन्छ कि, गाडी भाडा चाहिन्छ कि, तपाईँ ढुक्क हुनुहोस् भनेर भन्न पर्छ कि, ए कामी ए सार्की पानी छुन्छु भन्यो अनि त्यसपछि भोलिपल्ट उसै कहाँ सापट्टि माग्न जानु छ, उसैको घरमा डेरा बस्नु छ, जागिर छैन भने त्यस्तो अवस्थामा उसले लडाइँ लड्नै सक्दैन। त्यस्ताहरूको रक्षा स्थानीय तह, आज उपमेयर साहब यहाँ आउनुभएको छ र उहाँले एउटा सिङ्गो महानगरपालिकाको तर्फबाट प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सबै स्थानीय तह कुरा गर्दा नेपालमा अरू देशमा चाहिँ जातको आधारमा विभेद पनि हुन्छ। घोषित रूपमै महिला र पुरुषको बिचमा अफगानिस्तानमा के भन्यो भने सरकारले नै एक फेर कुनै पनि महिलाले शरीरको भाग पुलिस देखिने गरी कपडा लगाएर हिँड्यो भने बाटोमा पुलिसले जहाँ देख्छ त्यहीँ साफ गरेर हान्ने भन्ने सरकारले नै निर्णय गरेको थियो कुनै बेला, अहिलेको सरकारले होइन, त्यस्तो पनि हुन्छ। तर नेपालमा चाहिँ फेरि एउटा सौभाग्य, कुनै पनि दल यो जातिपातीको पक्षमा छैनन्, सबै विपक्षमा छन्। तर घटना घटित भइरहेको छ र एउटा बिहाको न्युमा छ छ जना दलित र अरू समुदायका मान्छे मर्न परेको छ। योभन्दा ठुलो मानवता विरोधी अपराध को के हुन सक्छ? तपाईहरूलाई कहीँ कतै नलागोस् कि यसमा कुनै राजनीतिक गन्ध आउँछ कि अपराधीले उन्मुक्ति पाउँछन् कि। यस्तो मानवता विरोधी अपराधमा पनि कसैले उन्मुक्ति दिने हिसाबबाट कुनै व्यवहार गरेको थाहा भयो भने नेपाली जनताले त्यसलाई माफी दिने छैनन्। त्यो कुरामा यहाँहरू ढुक्क हुनुहोस्। सरकारको तर्फबाट 34 जनाको नाममा अभियोजन कर्तव्य ज्यानको अधिकतम सजाय मानवता विरोधी अपराधको रूपमा अदालतमा अभियोजन भएको छ। मैले सुनेको छु चितवनका दलित आन्दोलनका नेता साथीहरू र हाम्रो बारको पूर्व अध्यक्षजी पनि भएर रुकुमतिर जाँदै हुनुहुन्छ भन्ने पनि सुनेको छु। तपाईहरूलाई म शुभयात्रा भन्छु। यो आन्दोलनको एकबद्धता हो। हाम्रो तर्फबाट हाम्रा भावना बोकेर पनि तपाईँहरू रुकुमसम्म पुग्नुहोस्। बाटाघाटामा जम्मा भएका साथीहरूलाई चितवनको सिङ्गो पार्टी नेकपा, नेपाली काङ्ग्रेस, राप्रपा लगायतका सबै पार्टीको यसमा एकबद्धता छ। स्वयं सांसद कानुन न्याय मानवाधिकार समितिको सभापति आएर हामीलाई यो अन्तिम क्षणमा विदाई गर्नुभएको थियो। उपमेयर साहब आएर विदाई गर्नुभएको थियो। अरू बोर्ड मेम्बर साथीहरू आएर विदाई गर्नुभएको थियो भन्ने सन्देश पनि लानुहोस्। यो आन्दोलनमा हामी जहिले पनि जनताको प्रतिनिधि भएको नाताले तपाईहरूको साथ सहयोगमा रहने प्रतिज्ञासहित म बिदा चाहन्छु। धन्यवाद, अभिवादन, नमस्कार।